कस्तो भएछ है, म त हेर्नु लुती भएर।
आमा हो, आउँछ आफ्नो, यता पनि आउँछ उता नि जान्छ, उता पनि आमा बाउै छ, यहाँ पनि आमा बाउै छ। अघि अघि मोती मोती अङ्कलसँग यस्तो रिस उठिराखेको कि बिहानदेखिको मेरो यो नाकको सुन यो कानको सुन त डस्टबिनमा हाल्दैछ क्या। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ हामी दुईजना झाँक्री फल्स गएको, अब चाहिँ घुम्नु, आज चाहिँ छुट्टी छ। अन्त है हाम्रो पनि सिक्किममा यस्तो दामी दामी जग्गा छ होइन, अनि हामी चाहिँ त्यो जग्गामा इन्ट्रेस्टै गर्दैनौँ क्या, त्यो जग्गामा जानुको लागि है, घुम्नुको लागि है। खालि बाहिर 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 मात्रै घुमिरहेको हुन्छ। हाम्रै सिक्किममा यस्तो दामी दामी जग्गा छ, म आज चाहिँ तपाईँहरूलाई देखाउने छु होइन। अन्त आज चाहिँ म तपाईँहरूको अङ्कलसँग यस्तो रिस उठिराखेको कि बिहानदेखिको मेरो यो नाकको सुन यो कानको सुन त डस्टबिनमा हाल्दैछ क्या। यस्तो रिस उठेको कि मैले चाहिँ राति सुत्दा चाहिँ म खोलेर सुत्छु नि त हो, खोलेर चाहिँ टिस्यु पेपरमा चाहिँ यस्तो पोका पारेर चाहिँ यता त्यो मेरो मेकअपको सामानहरू राख्ने ठाउँमा चाहिँ हालिरहेको थिएँ कि बिहान त टिस्यु पेपर टिपेर चाहिँ कान कोट्याएछ र चाहिँ त्यहाँ यसो दलेर त डस्टबिनमा फ्याँक्दैछ। भरे टिस्यु पेपर खोज्छु छैन। त्यहाँदेखि भरे फेरि अन्त तपाईँहरूको अङ्कललाई चाहिँ सोधेँ नि त मैले, निलकट खोज्दै थियो तपाईँहरूको अङ्कलले त्योभन्दा अगाडि। अन्त तिमी निलकट खोज्दै थियो, यहाँ टिस्यु पेपर थियो मैले हालेको थिएँ मेकअपको सामानमा, छैन त भनेको त कान कोट्याएर फ्याँकिदिएँ मैले अरे। आमामामामामा डस्टबिन चाहिँ डल्लै बाथरुममा लगेर घोप्ट्याएर चाहिँ खोजेको मैले। यो हजुर हुन्छ, गाडी पनि ठिकै पाएँ। त्यस्तो भएको नि आमा, यस्तो ढिलो भएको होइन नि जानुको लागि। त्यो खोज्दा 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 बाथरुमभित्र हो, भातहरू बसाएको थियो, के के थियो है डस्टबिनमा, अब कति मैलाहरू हुन्छ होइन, सबै चाहिँ बाथरुमभित्र चाहिँ उयो गरेर घोप्टाएर चाहिँ खोजेको। अझै ऊ चाहिँ हाँस्छ पो बाहिर, कसले त्यहाँ टिस्यु पेपरभित्र पोका पार्नु भन्यो भन्दै हाँस्छ हो।
टिस्यु पेपर भनेको चाहिँ मुख पुछेर फ्याँक्ने, टोइलेट गरेर फ्याँक्ने हो नि त।
अन्त सधैँ चाहिँ तिमीले मेरो मेकअप राख्ने ठाउँमा त हातै हाल्दैन थियौ त, आज चाहिँ कसरी हात हाल्यौ?
तिमीले हाल्छौ के लिपस्टिक गरेर भयो त्यहाँ फ्याँकिरहेको हुन्छ, घरि के गरेर टेबल फ्याँकेर।
त्यस्तो होइन।
म चाल्दा पनि किन भिडियो गरेर देखाउँछु तपाईँहरूले के के फाल्दा छ।
अहिले यहाँ झाँक्री फल्स पनि आइपुगिसक्यो। टिकट काट्नुपर्ने हुन्छ यहाँ चाहिँ। कसरी छ टिकट चाहिँ हेर्नुपर्छ। ए यहाँ दिनुपर्छ, ए टिकट चाहिँ यहाँ दिनु पर्दो रहेछ है। यहाँ अलिकति च्याती दिनु हुँदो रहेछ हो। अनि दुईजनाको चाहिँ 140, हामी लोकलको चाहिँ। यहाँनिर तपाईँहरूको अङ्कल चाहिँ अगाडि अगाडि जानुहुँदैछ है। उसको चाहिँ सधैँ एउटा ब्याग चाहिँ हुन्छै हुन्छ। यहाँ चाहिँ छाताहरू छ भरे होइन, पानीहरू पर्छ अनि छाताहरू त बोक्नै पर्यो। यहाँ चाहिँ गाडीहरू राख्ने पार्किङहरू चाहिँ यहाँ छ, यता पनि छ यी पार्किङहरू। अनि यतातिर दोकानहरू छ यी दामी दामी दोकानहरू, के के किन्नु खानु मन पर्यो भने यतातिर छ। ओ माथि तपाईँहरूलाई अहिले यता पुऱ्याउने छु।
खानेकुरो देखेर यहाँ भुँडी पो चिराउनु थालेको।
तिम्रो त त्यही हो नि, जहीँ गए पनि एमजीमा गए पनि पहिला खानुमै झम्टिन्छ। यहाँनिर यसो घुमाउनु ल्याएको बुढोलाई झन् साह्रो मजाले घरमा बस्दा सुतेको सुते गर्छ। अनि जुन घुम्नु भनेर ल्याएको खानुपट्टि नै हुन्छ उसको ध्यान चाहिँ। अहिले घुमिसकेर खाँदा हुन्छ नि, कराउँदै हिँड्नुपर्छ नानीलाई जस्तो। यहाँ चाहिँ यस्तो दामी खोला बगिराखेको छ यहाँ होइन, झरनाहरू छ यहाँ, खोला कस्तो शीतल हेर। उहिले हामी सानो सानो हुँदाको याद पो आयो, खोलामा गएर खुट्टा डुबाएर हामी खेल्थ्यौँ है, त्यो यादहरू आउँछ यस्तोहरू देख्यो भने चाहिँ मलाई। ए माथितिर टुरिस्टहरू पनि आउनु भएको रहेछ। तपाईँहरूको अङ्कलको पनि भिडियो सुरु भयो। चाहिँ अब उकालो जानुपर्छ। यहाँ हेर्नुहोस् सिँढीहरू कस्तो दामी छ, यता पनि फुल रोपेको छ, यता पनि फुल धुप्पीहरू, ए धुप्पीहरू कस्तो मजाले ढुङ्गाको बनाएको छ यो, यस्तो मसिनो ढुङ्गाहरू लगाएर यी दामी बनाएको छ। यता माथि पनि होटलहरू छ, यता पनि होटलहरू छ, ए होटलै होटल, कता कता के के खाने।
अनसिजनमा सिजनमा त खुट्टा लाउनु जग्गा हुन्छ।
सिजनमा त यहाँ त पुरा हुन्छ। यहाँ चाहिँ अहिले चाहिँ अलिकति अब अनसिजन परेर चाहिँ यहाँ फुलहरू हेर्नुहोस् यहाँनिर ए दामी दामी छ। यो फुल कस्तो राम्रो फुल छ पो त यो पहिला फरेस्ट अफिसमा पनि रोपेको थियो। टुरिस्टहरू पनि पुरा आउनु भएको रहेछ। यहाँ बस्ने जग्गा पनि छ, सफा सुत्तर एकदम, नानीहरू खेल्ने जग्गा छ। ए यहाँ नानीहरूलाई पनि मजा आउँछ यसरी। त्यहाँ हेर नानीहरू कस्तो मजाले खेल्दैछ। भनेपछि हाम्रो पनि नाता नातिनी भएपछि यसरी ल्याउनुपर्छ खेलाउनु। कस्तो मजाले खेल्दैछ
हेलिकप्टरमा सबै नानीहरू खेल्ने जग्गा
यहाँ सबै। ऊ पनि खेल्दैछ। खेलेको यहाँ पनि सबै खेल्ने जग्गा छ यहाँ। यहाँ खेल्ने
त्यो त के नानीहरूको हामी उताबाट आउनुहोस्, उताबाट
होइन, तिमी नानी नै हो त अन्त, घरिघरि नानी जस्तै हुन्छ हौ।
उताबाट आउनु।
खेल न गएर। ए पर चाहिँ तपाईँहरूको अङ्कल चाहिँ यहाँनिर आनुमसँग फोटो खिच्न जानुहुँदैछ। यहाँनिर हाम्रो यहाँ लेप्चा ड्रेस लगाएर चाहिँ यसरी स्ट्याचु बनाउनु भएको छ। अन्त यहाँनिर दामी देख्यो एकछिन। अब यहाँभित्र गयो भने चाहिँ यहाँ स्विमिङ पुल जस्तो छ यहाँनिर। यहाँ चाहिँ यस्तै मजाले यहाँनिर नाउहरूमा चढ्दा पनि हुन्छ। तपाईँहरू आउनुभयो भने यहाँनिर यसरी उहाँहरू चढ्नु हुँदैछ जसरी। अनि यहाँतिर पनि खाली छ, बोटहरू पनि एकदमै दामी दामी, जुनै छानेर चढ्दाखेरि नि हुन्छ। अनि ऊ यहाँ पर पनि खाली छ। अब त्यहाँ चाहिँ तपाईँहरूको अङ्कल र म चढ्नेछौँ। त्यो जग्गा पनि एकदमै दामी, सुगर सफा, एकदमै निट एन्ड क्लिन। यहाँतिर टिकट काटिसकेको छु, 100 रुपिस हो यहाँ नाउमा चढ्नु चाहिँ। तपाईँहरूको अङ्कल चाहिँ पुरा डराउँछ, चढ्नै सक्दैन हो। अन्त म चाहिँ यहाँ दाजुले चाहिँ मलाई कुदाउनुहुन्छ। दाजु नलडाइ कुदाइदिनुहोस् ल।
डराउनु पर्दैन।
खतरा भएर खेल्नु पर्दैन, 8 कडा भएर खेल्नु, 8।
अहिले चाहिँ हामी यहाँ नाउमा जाँदैछौँ। यसलाई नाउ नै भन्छ है दाजु? नाउमा जाँदैछौँ मजाले। यतापट्टि भाइ हुनुहुन्छ, यता दाजु, यता हाम्रो दिदी पनि हुनुहुन्छ है। मेरो भिडियोमा आउनुभयो तपाईँहरू पनि। मजा आउँदैछ यहाँनिर। तपाईँहरूको अङ्कल चाहिँ फेरि डरले के चढ्नु मान्दैन हो, अन्त ऊ पर बसिरहनु भएको छ। अन्त आएर चाहिँ तपाईँहरू पनि यसरी खेल्नुहोस् होला है। यहाँ एकदम मजा आउँछ, शीतल पनि हुन्छ। यहाँ माथि छत पनि लगाइदिएको छ है, गरममा पनि शीतल हुन्छ। अन्त हाम्रै जग्गामा है, हाम्रो सिक्किममा यस्तो राम्रो राम्रो जग्गाहरू छ है। तपाईँहरू पनि आउनुहोस् छुट्टीको बेलामा, नानीहरूलाई लिएर इन्जोय गर्नुहोस् होला है। एकदम मजा आउँदैछ।
नाम चाहिँ यसलाई बनझाक्री फल्स भन्छ।
नाम चाहिँ बनझाक्री फल्स। मेरो बुढोले चाहिँ अब फ्रुटी किनिदिनु आँटेको छ, ऊ पैसा गोजी छाम्दैछ। ल ल
नगर न, आधी महिनामा, आधी महिनामा नगरौँ न।
आधी महिनामा यस्तो दामी झरनाहरू छ यहाँ हेर्नु त, खोलाहरू बगिराखेको हो।
कति हो बहिनी?
एकदम शान्ति हुन्छ यहाँ आयो भने चाहिँ, एकदम पिस, एकदमै मजा आउँछ हो। अनि मलाई चाहिँ फेरि यस्तो यस्तो जग्गाहरू पुरा मनपर्छ कि, यस्तो हरियाली परियाली भएको जग्गाहरू। बजारमा बस्दा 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 एकदम बिल्डिङहरू हेर्दा हेर्दा, यत्रो अग्लो अग्लो छतहरू हेर्दा, के के हेर्दा हेर्दा त पुरा रिङ्गाट चले जस्तो भएर यस्तो शान्ति जग्गामा यहाँ हरियाली परियाली भएको जग्गामा चाहिँ आउँदा चाहिँ कस्तो खुसी लाग्छ। छाङ्गा खोला बगिरहेको, चराचुरुङ्गी कराइराखेको हो। अन्त कस्तो मजा आउँछ। यहाँ हेर्नुहोस्, यहाँनिर सबै स्ट्याचुहरू सबै बनाउनु भएको छ। अनि यहाँतिर यहाँ पुल छ है, टुरिस्टहरू आयो भने यहाँ पन्जिङ जम्पिङ के के गर्ने ठाउँहरू छ है। अन्त हेर्नुहोस् झरना क्या दामी छ। यहाँ बिचरा दाजुले सरसफाइ गर्नुहुँदैछ। यहाँ हाम्रो दाजुले यता बिचरा बिहानदेखि आएर सफा गर्नुहुँदो रहेछ। यता सबै स्ट्याचुहरू नै छ है। अन्त एकदम सफा छ यी। आम्मामामामा हेर्नु त, यसरी सफा राख्नु पऱ्यो नि त होइन। अन्त हेर्नु आउने टुरिस्टहरूले त्यसै तारिफ गरेको त होइन नि, सिक्किम चाहिँ यति साह्रो सफा छ भनेर उहाँहरूले तारिफ गरेर जानुहुन्छ। हामीलाई एकदम खुसी लाग्छ क्या। यो तारिफ सुनेर कि। यो तपाईँहरूको अङ्कल चाहिँ यहाँ चाहिँ जति पनि ड्रेसहरू लगाएर फोटोहरू खिच्नुभयो भने चाहिँ यहाँ चाहिँ यो ड्रेसहरू लगाएर फोटो खिच्नु सक्नुहुन्छ यहाँ। तपाईँहरूको अङ्कल चाहिँ झर्ना देखेर चाहिँ एकदम खुसी एक्साइटेड भएर चाहिँ कुदिरहनु भएको छ। यहाँ टुरिस्टहरू पनि आउनु भएको छ यहाँ। वाह, सो ब्युटिफुल। एकपल्ट पहिला नै आजभन्दा 10 वर्ष अगाडि हामी यहाँनिर फोटो खिचेको थियो, अहिलेसम्म छ त्यो फोटो चाहिँ। जोन, म, रायल, तपाईँहरूको अङ्कल है। कस्तो राम्रो जग्गा हेर्नु, ओ शीतल हुन्छ यहाँ चाहिँ। ऊ तल हेर्नु त कति खुसी गरी भइरहेछ टुरिस्टहरू बाहिरबाट आएर यसरी कति खुसी भइरहेछ, फोटोहरू खिच्दैछ। यहाँ हेर्नु कस्तो दामी छ यी माथिबाट उँधो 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 उँधो। वाह, कस्तो शीतल भयो। तपाईँहरूको अङ्कल पनि खुसी भयो। अघि मैले यहाँ जानुपर्छ घुम्नु भन्दा त आहा नजाने बजार जानुपर्छ भन्दै थिएँ होइन, बजार भनेपछि चाहिँ खुट्टा उचालिहाल्छ। अहिले मैले होइन यहाँ झाँक्री फल्स जानुपर्छ घुम्नु भन्दाखेरि जबरजस्ती मैले लिएर आएको होइन। आउनु बित्तिकै कम्ता खुसी भएन।
साथीहरू हेर्नु हावा एकदम चिसो हावा तपाईँ यहाँ हावा खानु आउनु घुम्नु आउनु तपाईँ झाँक्री फल्स भन्छ
हो यहाँनिर पनि झाँक्री फल्स।
धन्यवाद।
यसरी पो इन्जोय गर्छ त यहाँ आएर क्या मजाले। आम्मामामामा सबैजना यहाँ आएर फोटोहरू खिच्नु हुँदैछ। यहाँ हाम्रो यता टुरिस्टहरू है, हाम्रो गेस्टहरू है। अनि यहाँ माथिबाट चाहिँ चुल्केर चाहिँ तल पुग्ने ठाउँ पनि छ यहाँनिर। थाङ्गाहरू देखेर चाहिँ कति खुसी हुँदैन। वा, अहिले चाहिँ हामी घुमिसकेर आएर पनि यहाँ खाजा खाँदैछौँ। तपाईँहरूको अङ्कललाई चाहिँ भोक लाग्यो अरे नि त, अघि यहाँनिर खाँदैछ यहाँ चाउमिन। म चाहिँ खाँदिनँ भनेको, फेरि यहाँ पनि आधी हालिदिनु भएछ हो। अन्त अब खाएर चाहिँ घरतिर लाग्ने हो। अब चाहिँ हामी यहाँबाट पनि निस्केको, यहाँ झाँक्री फल्सबाट खाजाहरू पनि खाइयो, मजाले घुमियो हो। अन्त त्यहाँभित्रको भिडियोहरू चाहिँ अलिक राम्रो गर्नु पाएन, किनभने यो बाजा बज्दै थियो हो। अन्त बाजा बज्दाखेरि चाहिँ अलिकति कपिराइट लाग्ने डर हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मैले कम्ती कम्ती मात्रै गरेँ हो। अन्त चाहिँ यहाँ चाहिँ एकदम दामी जग्गा छ झाँक्री फल्समा। तपाईँहरू पनि छुट्टीको बेलामा नानीहरूलाई लिएर आउनुहोस् होला। नानीहरू इन्जोय गर्ने ठाउँ पनि एकदम दामी छ। नानीहरू नाउतिर चढाउनुहोस् होला, यता यस्तो घुम्नेहरू छ त्यसमा चढाउनुहोस् होला, उफ्रिने छ, एकदम नानीहरू चाहिँ इन्जोय गर्ने ठाउँ छ। अन्त तपाईँ ठुलो मान्छेहरू पनि इन्जोय गर्ने ठाउँ छ। यस्तो खाने पिउने सबै एकदम इन्तजाम छ यहाँ झाँक्री फल्सभित्र चाहिँ एकदम दामी सफा निट एन्ड क्लिन हो। अनि तपाईँहरू पनि आउँदै गर्नुहोस् होला यहाँनिर। तपाईँहरूको अङ्कल त ऊ पर पुगिसक्नुभयो, म चाहिँ यहाँ भिडियो बनाउँदै बनाउँदै हिँडेको हो। घरमा आइपुगिसकेको छौँ। अनि घरमा आएर चाहिँ म लुगै नफेरिकन यहाँ एकछिन बसेको, रेस्ट गरेको, एकदम थाकेँ नि त हो। अन्त चाहिँ एकछिन यहाँ रेस्ट गरिराखेको छु। अन्त म चाहिँ के कुरा भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, बाटोतिर हिँड्दाखेरि नि हाम्रो नानीहरूले, हाम्रो धेरैजना हाम्रो भ्युवर्सहरूले है, हाम्रो सब्सक्राइबरहरू है, जतिजना हुनुहुन्छ है, आमा दिदी बहिनीहरू है, हाम्रो मसिनो हाम्रो भाइ बहिनीहरू जतिजना हामीले भेट्छ नि, आन्टी बिग फ्यान भनेर भन्नुहुन्छ नि, एकदमै खुसी लाग्छ क्या। हिजो अस्ति यहाँ के भन्छ पर बरपिपलको त्यहाँ पनि माथिबाट तिनजना नानीहरूले अन्त हेलो आन्टी बिग फ्यान भनेर भन्नुभयो होइन। त्यहाँदेखि फेरि त्यो मासु किन्ने ठाउँमा पनि एकजना बहिनी भेटेको थियो है, माया बहिनी, उहाँले पनि एकदमै हाम्रो भिडियोहरू हेर्नु हुँदो रहेछ। उहाँले पनि आन्टी तपाईँसँग भिडियो ए के भन्छ फोटो खिच्छु नि भनेर भन्नुभयो होइन। कस्तो खुसी लाग्छ क्या त, उहाँहरूको माया हो नि त यो सबै होइन। बाटोतिर एमजी मार्गतिर झन् कति बेसी भेट्छ है, तपाईँहरूको भिडियो पुरा मनपर्छ, एकदम बिग फ्यान भन्नुहुन्छ है। अन्त घरिघरि त हामी त आफै आफूलाई क्या सलमान खान, शाहरुख खान, क्याट्रिना कैफ जस्तो पो लाग्दो रहेछ कि। ममा हाम्रोमा यति बेसी फ्यानहरू छ है, फ्यान फलोइङहरू छ होइन, एकदमै खुसी लाग्छ हो। अब हामी त अब को कोले हाम्रो भिडियो हेर्नुहुन्छ त्यति थाहा हुँदैन होइन। अब तर उहाँहरूले नै मजाले आएर बोल्नुहुन्छ नि त होइन, बिग फ्यान आन्टी तपाईँसँग फोटो खिच्छु नि भन्नुहुन्छ, अङ्कल तपाईँसँग अङ्कल पुरा मनपर्छ भन्नुहुन्छ होइन। अन्त एकदमै खुसी लाग्छ क्या, तपाईँहरूको अङ्कल झन् एकदम खुसी भइहाल्छ क्या। अन्त अब उहाँहरूको एउटा माया अनि सपोर्टको कारणले गर्दा त हामी यहाँ छौँ होइन। उहाँहरूको माया, धेरै धेरै मायाले गर्दा हामी यसरी नै अघि बढिरहेका छौँ है। अन्त म चाहिँ के भन्छु भने अब हामी चाहिँ एका दुस्रामा चाहिँ माया गरेर नै अघि बढ्नुपर्छ, सपोर्ट गरेर अघि बढ्नुपर्छ। एका दुस्रालाई नराम्रो नभनिकन है, नराम्रो कमेन्टहरू नगरिकन है, यो फल्ना त्यस्तो ढिम्काना त्यस्तो नभनिकन हामी एकदमै साथमा काँधमा काँध मिलाएर है, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ। म त सबैको भिडियोहरू हेर्छु होइन, फेसबुकमा पनि सबैको भिडियोहरूमा लाइक गरिदिन्छु, कमेन्ट गरिदिन्छु, चाहे चिनेको होस् नहोस्, तर आयो कि म लाइक गरिदिइहाल्छु, कमेन्ट गरिदिइहाल्छु होइन। अन्त त्यही हो है, त्यसरी नै अब हामीले अगाडि बढ्नुपर्छ। अन्त एकदमै खुसी लाग्यो है, हाम्रो झाँक्री फल्स, यहाँनिर झाँक्री फल्स पनि एकदम सुन्दर छ। तपाईँहरू पनि सबैजना आइदिनुहोस् होला, त्यहाँ घुमिदिनुहोस् होला छुट्टीको बेलामा नानीहरूसँग होइन। अरू बेला त भ्याउँदैन। यता हेर्नु नि, यता कता गएको, पर पर जान्छौ त, कस्तो लाग्छ तिमीलाई? हेलो अङ्कल बिग फ्यान भन्दाखेरि यता हो, अलिक यता उता उता लाग्छ त भन। हेलो अङ्कल बिग फ्यान भन्दा कस्तो लाग्छ?
सबलाई thank you छ, thank you thank you भन्छु म सबैलाई, अल the best भन्छु सबैलाई, thank you छ मेरो तर्फबाट चाहिँ thank you छ। जतिजना मेरो के भन्छ भने फेसबुकको जति पनि फ्रेन्डहरू छ होइन, कतिजना त अब मैले लाइक गरिदिन्छु, कमेन्ट सबै गर्छु, चाहे चिन्ने हो चाहे नचिन्ने छनु छ होइन, उहाँहरूले फलो गरेको छ, मैले चाहिँ लाइक कमेन्ट गर्छु। तर कतिजना त्यो फलोवर्स बेसी भएको बेसी अब लाख लाख पुग्नेहरूले त छड्के आँखा पनि नहेर्दो रहेछ। मैले बहुत विचार गरेँ कि उनीहरूकोले चाहिँ मतलब गर्दैन त सानो सानो, कारण सानोले गरेर नै ठुलो पुगेको नि सबले गरेर, त्यो चाहिँ होइन। मैले कति विचार गरेँ कि म सबैको मेरो जति अगाडि यहाँ अगाडि आउँछ होइन फोटोहरू सबै लाइकहरू गर्छु, कमेन्ट गर्छु हो, नराम्रो छैन, एकदम राम्रै गर्छु म चाहिँ हो। तर बेसी फलोवर्स हुनेले चाहिँ छड्के आँखा पनि हेर्दैन है, त्यो चाहिँ गाइसहरू अलिक बुझ्नुहोस् है। Thank you, धन्यवाद।
दैलोमा को आइपुगेको नि बेल लाग्यो। तपाईँहरूको अङ्कललाई पनि साह्रो मन दुखेछ बिचरा, के भन्छ ठुलो बेसी बेसी फलोवर्सहरू हुनेहरूले चाहिँ लाइक गर्दैन रहेछ अरे होइन। अङ्कलले चाहिँ साँच्चीकै तपाईँहरूको अङ्कलले चाहिँ यति बेसी लाइकहरू कमेन्टहरू गर्छ, चिनेको होस् नचिनेको होस्, यत्रो यत्रो लभहरू पठाउँछ, के के पठाउँछ हो।
पाहुना पाहुना आउनुहोस्, पाहुना आएछ, पाहुना पाहुना
को आउनु भएछ? पाहुना? को आयो पाहुना चाहिँ? अबुई पाहुना पो आएछ त हाम्रो घरमा त। ल
त्यही त।
म तपाईँ कोसँग फोनमा बात मारेको?
आइज अब, अघि अघि मोती मोती।
म त टाउको दुखेर यहाँ ए भिक्स पनि बोकेर कस्तो भएछ है म त हेर्नु लुती भएर।
के भएर टाउको दुख्यो अन्त? बिक्स बेसी कस्तो राम्री देखिरहेछ, के को लुती न सुती, यस्तो त हुनुपर्छ त, राम्री देखिरहेछ। आमा बाउलाई जहिले पनि आफ्नो नानीहरू राम्रो लाग्छ, प्यारो लाग्छ है। म त आफ्नो मात्रै होइन, सबैको नानीहरूलाई नै प्यारो लाग्छ क्या। अन्त खोइ टाइसन
टाइसन गाडी पार्क गर्दैछ।
बिचरा गाडी पार्क गर्नु थालेछ। अन्त अघि भर्खर पर थियो त, कसरी यहाँ आइपुग्यो हौ?
तपाईँ प्रेग्नेन्ट जस्तै बसिरहेछ त।
म अहिले भर्खर तल घुमिकन आएको नि। अब पर बुहारीले सब्जी लिनु बोलाउनु हुँदैछ बिचरा, वेस्टबाट सब्जी पठाइदिनु भएको रहेछ। अनि चाहिँ पर हस्पिटलमा बुहारी, तपाईँहरूलाई थाहै छ है मेरो बिमारी छोरा छ, अन्त छ्यामा सब्जी लिनु आउनुहोस् न यहाँ भन्नुहुँदै थियो। अहिले एकछिनमा जान्छु म चाहिँ त्यहाँ हो। अनि यही थियो आजको भिडियो चाहिँ हो। नानीहरू पनि आइपुगेछ, यहाँ रायल पनि आइपुगेछ, यहाँ ढलक्कै ढल्क्यो आउनु बित्तिकै। ठिकै छ अब यो बिचरा अन्त बिमार पनि छ अहिले होइन, त्यस्तै हो नि त। आफ्नो आमा हो, आउँछ, आफ्नो यता पनि आउँछ उता नि जान्छ, उता पनि आमा बाउै छ, यहाँ पनि आमा बाउै छ, यहाँ पनि आउँछ उता पनि बस्छ, बराबर हो। आफ्नो छोराछोरी कुनै आमा बाउलाई पनि धेर हुँदैन, जहिले आउँदाखेरि हाम्रो घर खुल्ला हुन्छ। स्वागत छ ल तँलाई जहिले पनि।
यस यस, त्यही कारण त आउँछ त। टाइसन पनि आउँछ, म पनि आउँछ।
टाइसन पनि आउँछ, रायल पनि आउँछ, जोन पनि आउँछ, जतिजना हाम्रो नानीहरू छ सबै आउँछ यहाँनिर हो। अन्त स्वागत छ सबलाई, दरवाजा खुल्ला छ हो। अनि त्यही भन्न चाहन्छु, हामीले माया गर्नु पर्यो नानीहरूलाई जन्मेर हुर्काएपछि होइन। तिमीहरूले पनि आमा बाउलाई माया गर्नुपर्छ फेरि, आमा बाउले मात्रै होइन नि, फेरि छोराछोरीलाई बराबर हुनु पर्यो माया भनेको।
मायाले त आएको त।
बराबर हुनु पर्यो माया प्रेम भनेको, अनि मात्रै संसार अगाडि बढ्छ।
त्यही भन्न चाहन्छु है। आजको भिडियो यति नै थियो है। तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Thank you so much.